हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। र आज म चाहिँ एमएस वर्ड कोर्सको है त डे 6 को भिडियो लिएर आएको छु, जहाँ चाहिँ मैले हजुरहरूलाई हेडर फुटरहरूको बारेमा है त पेज नम्बरहरू राख्ने, इन्सर्ट गर्ने है त सेपहरू, यसको लगायत विभिन्न कुराहरू सिकाउने छु है त। त्यसको लागि हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला र म भिडियो स्टार्ट गर्दैछु है त। र म चाहिँ आज फर्स्ट अफ अल हामीले चाहिँ प्रयोग गरिराख्ने हेडर र फुटरको बारेमा कुरा गर्छु। हाम्रो यो पेज भयो है त, यो पेजको चाहिँ माथिपट्टि हामीले यदि कुनै पनि कुराहरू लेख्छौँ भने है त, यहाँ माथिपट्टि कुनै पनि कुरा राख्छौँ भने त्यो हेडर हो, तलतिर पेजको तलपट्टि राख्छौँ भने त्यसलाई फुटर भन्छ साथीहरू है त। र हामीले कुनै पनि हेडर र फुटरहरू राख्नको लागि हामीले फर्स्ट अफ अल त्यसको लागि यहाँ इन्सर्ट भन्ने अप्सनमा जाने है त। इन्सर्टमा गएर हामीले त्यो देख्न सक्छौँ, हेडर लेखेको देख्न सक्छौँ है त। हेडर एन्ड फुटर भन्ने ग्रुपभित्र हेडरमा क्लिक गर्ने है त। हेडरमा क्लिक गऱ्यो भने सरी यो चाहिँ मेरो ल्यापटपको कारणले आएको र त्यस्तो केही पनि आउँदैन है। हेडर र फुटरमा क्लिक गऱ्यो भने हामीले यहाँबाट चाहिँ हेडरहरूको विभिन्न अप्सन देख्न सक्छौँ, कस्तो खालको हेडर राख्ने भनेर है त। जुन आफूलाई मनपर्छ त्यस्तो खालको हेडरहरू राख्न सकिन्छ है त। मैले नर्मल्ली अहिले फर्स्टको हेडर राखेँ, यसरी चाहिँ हामीले हेडर राख्न सक्छौँ। र यहाँनिर चाहिँ अब हामीले यसलाई काटेर हामीले यहाँ चाहिँ जे पनि लेख्न मिल्यो है त। हेडरमा चाहिने जे पनि चिजहरू लेख्न मिल्यो। मैले चाहिँ यहाँनिर this is the header part of the page भनेर लेखेको छु है त। This is the header part of the page भनेर लेखेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले हेडरहरू राख्न सक्छौँ है त। यसलाई एडिट गर्ने, डिजाइन गर्ने कुराहरू पनि गर्न सकिन्छ। फेरि यसमा गएर अब हेडरलाई कहाँनिर राख्ने, कसरी राख्ने भन्ने कुराहरू पनि चेन्ज गर्न मिल्छ। जसरी यहाँनिर मैले टपबाट कति छोड्ने लिने है त, बटमबाट कसरी लिने, यसरी चाहिँ तल माथि सार्न मिल्छ है। यी कुराहरू पनि गर्न मिल्यो। र अब साथीहरू यो हेडर चाहिँ किन राख्नुपर्छ त हामीले भनेर भन्नुहुन्छ होला। हेडर चाहिँ किन राख्नुपर्छ भने हेडर अथवा फुटर, पहिला फुटरको पनि कुरा गर्छु म। माथिपट्टि राख्ने हेडर भयो, तलतिर राख्ने फुटर भयो। र हेडर र फुटर राख्नको लागि हामी इन्सर्टमा गएर हेडरमै जानुपर्छ भन्ने छैन है। माथिपट्टि भागमा डबल क्लिक गर्दा पनि हाम्रो हेडरको अप्सन खुल्छ है त। त्यसै गरी तलपट्टि गएर हामीले यहाँ फुटरमा गयौँ भने तलपट्टि गएर हामीले यहाँ डबल क्लिक गऱ्यौँ भने फुटरको अप्सन खुल्छ साथीहरू। यहाँनिर गएर नि हामीले त्यसै गरी फुटर राख्न सक्छौँ है त। यहाँ गएर अप्सनहरू हेर्ने फुटरको, यहाँनिर फुटर भनेर लेखेको छ देख्न सक्नुहुन्छ है। यहाँ गएर फेरि फुटरको पनि अप्सन हेर्ने र यहाँबाट फेरि हामीले फुटर चाहिँ राख्न सक्छौँ है। यसले चाहिँ हामीलाई पेजको तलपट्टि माथिपट्टि केही राख्नु पऱ्यो भने मद्दत गर्छ है त। This is the footer section page है त, यो चाहिँ फुटर सेक्सन हो। र यसरी त हामीले किन राख्नु पऱ्यो त, यो त हामीले आफै लेखेर पनि गर्न सक्छौँ भन्नुहुन्छ। यसको फाइदा चाहिँ के हुन्छ भने जस्तो मान्नुहोस् अहिले पेज नम्बर 1 मा छौँ हामी है। मैले पेज नम्बरको है त स्ट्याटस बारको कुरा गरेको थिएँ, हजुरहरूले बुझ्नु भएको छैन भने भिडियो सुरुबाट हेर्नु होला है त। पेज नम्बर 1 मा छौँ र हामी अब यहाँदेखि पेज नम्बर 2 मा गयौँ भने के हुन्छ त भने यो हेडर र फुटर हामीले राखेको यसरी राख्यौँ भने यो रहिरहन्छ। ल हेर्नुहोस्, अर्को पेजमा अटोमेटिक आउँछ कि, अटोमेटिक आउँछ अर्को पेजमा है। यसको फाइदा चाहिँ यो, हामीले घरिघरि पटक पटक एउटै कुराहरू धेरै पेजमा लेख्नु छ भने त्यो लेखिराख्नु पर्दैन साथीहरू है त। हेडर र फुटर यसरी लगायो भने ती कुराहरू अटोमेटिक अर्को पेजमा लेखिन्छन् है त। त्यसरी हामीलाई चाहिँ कुनै पनि कुराहरू जुन चाहिँ धेरै पटक लेख्नुपर्ने छ हेडरमा पनि फुटरमा पनि भने ती कुराहरू गर्न सकियो। र धेरैले चाहिँ के गर्नुभएको हुन्छ भने कुनै पनि पेज नम्बर लेख्ने बेलामा है त, पेज नम्बर लेख्ने बेला तलपट्टि गएर यहाँ गएर 1 है त, यहाँनिर गएर 1 है त, अनि फेरि 2 लेख्नु भएको हुन्छ। त्यो पनि गर्नु पर्दैन त। हामीले पेज नम्बरको लागि डाइरेक्ट के गर्न सक्छौँ भने यसै गरी तल डबल क्लिक गर्ने है त। डबल क्लिक गर्ने पेज नम्बर लेख्ने अप्सन आउँछ देखिन्छ है त। यहाँ पेज नम्बर लेखेको अप्सन आउँछ। यसरी आएन भने हजुरहरूले चाहिँ इन्सर्ट भन्ने ट्याब छ माथि, इन्सर्ट भन्ने ट्याबमा क्लिक गर्नु होला र यतापट्टि चाहिँ यहाँनिर पेज नम्बर भन्ने अप्सन हुन्छ, पेज नम्बर भन्ने अप्सनमा क्लिक गर्नु होला। अब हामीले पेज नम्बर चाहिँ कहाँनिर राख्ने त है त, पेजको टपमा राख्ने कि पेजको बटममा राख्ने भनेर चाहिँ यहाँ सबै कुराहरू सोध्छ। हामीले बटममा प्रायः जसो पेज नम्बर बटममा राख्ने है त, त्यो भनाले मैले बटममै राख्ने कोसिस गरेँ है, बटममै क्लिक गर्छु है त। अब बटममा पनि साथीहरू कतातिर पेजको छेउमा राख्ने कि ल हेर्नु अर्को पनि अप्सन आयो यहाँ, पेजको छेउतिर राख्ने कि बिचतिर राख्ने कि कुनातिर राख्ने हो कतातिर राख्ने हो। मैले बिचमा राखेँ है त, पेजको बिचमा तल हेर्न सक्नुहुन्छ हजुरहरूले हाम्रो पेज नम्बर पनि आएको छ है त। पेज नम्बर आयो है त। र यसलाई चाहिँ मैले ठुलो गराएँ, यसरी ठुलो गराउन सकेँ है त, बोल्ड गर्छु है, रातो कलर दिएँ मैले पेज नम्बरलाई है त। यसरी चाहिँ हामीले पेज नम्बर पनि राख्न सकिन्छ र हेर्न सक्नुहुन्छ 1 लेखेर पेज नम्बर आयो हाम्रो है। हामीले त्यसरी तलमाथि मिलाउन सक्छौँ है त साथीहरू। पेज नम्बर आयो। अब हामीलाई चाहिँ यसमा के फाइदा भयो भन्नुहुन्छ भने अब पेज नम्बर पनि हामीले अघि जस्तै, अघि हामीले चाहिँ हेडर र फुटर राखेको जस्तै पेज नम्बर चाहिँ अटोमेटिक चेन्ज हुन्छ साथीहरू। यो फर्स्ट पेज हो है त, हेडर र फुटर सेम रहने भयो, तर पेज नम्बर यहाँ 2 आयो। ल हेर्न सक्नुहुन्छ हजुरहरूले पेज नम्बर 2 आयो है त। फेरि हामी तल गयौँ भने तल फेरि हामी हेर्न सक्छौँ पेज नम्बर 3 आयो है।
यसरी चाहिँ हामीले पेज नम्बर गन्नु पर्दैन है त, कतिवटा पेज भयो भनेर गन्नु पर्दैन, पेज नम्बर लेखिराख्नु पर्दैन है त। गन्नको लागि त हामीले यहाँ छेउमा यहाँबाट पनि हेर्न सक्छौँ है त कतिवटा पेज भयो भनेर। तर यदि हामीलाई पेज नम्बर नै चाहियो भने चाहिँ हामीले गनिराख्नु पर्दैन, लेखिराख्नु पर्दैन, हामीले चाहिँ यहाँ तलतिर यसरी हामीले पेज नम्बरहरू राख्न सक्छौँ है त। र अब साथीहरू यसै गरी यदि हामीलाई अब पेजमा चाहिँ पिक्चरहरू राख्ने छ भने पिक्चर राख्नको लागि हामी फेरि त्यसै गरी इन्सर्ट भन्ने यसमा जान सक्छौँ। र इन्सर्टमा गयौँ भने हामीले यहाँनिर देख्न सक्छौँ पिक्चर्स भन्ने अप्सन छ है त। इलिस्ट्रेसन भन्ने ग्रुपभित्र चाहिँ पिक्चर्स भन्ने अप्सन छ। यो पिक्चर्समा गएर चाहिँ हामीले पिक्चर राख्न सक्छौँ। र यदि हामीसँग चाहिँ डेस्कटपमा पिक्चर छैन, हामीले अनलाइनबाट राख्न चाहन्छौँ भने त्यसैको छेउमा अनलाइन पिक्चर्सबाट हामीले पिक्चरहरू राख्न सक्छौँ है त। र पिक्चर्समा गएमा र पिक्चर्समा गएपछि चाहिँ मैले एउटा कुनै पिक्चर राख्छु है त। जस्तो मैले यहाँनिरबाट एउटा कुनै पनि ऱ्यान्डम पिक्चरहरू राखेँ, के हो यो, ल मेरो चाहिँ यो चाहिँ अब मैले बनाएको थम्बनेल हो है त साथीहरू। थम्बनेल हाम्रो चाहिँ डे 4 कोर्सको चाहिँ यो थम्बनेल रहेछ है, डे 4 कोर्सको यो थम्बनेल रहेछ र मैले थम्बनेल राखेँ। र अब हामीलाई चाहिँ यहाँनिर पिक्चर राखिसकेपछि कतिपयलाई के पनि अप्ठ्यारो हुन्छ भने जस्तो पिक्चर हेर्न सक्नुहुन्छ, मैले यसरी तानेँ है त, यसो गराएँ, ल हेर्नुहोस् है, यो यतातिर तानेँ है त, यतातिर मात्र तानियो, अब यतापट्टि तानिँदैन फेरि खासै, हेर्नुहोस् है उतातिर तानियो कि ती। अब यो चाहिँ कसरी मिलाउन सक्नुहुन्छ भने हजुरहरूले यही पिक्चरमा डबल क्लिक गर्नु होला है त। यही पिक्चरमा डबल क्लिक गर्नुभयो भने माथितिर यहाँनिर पोजिसन भनेर लेख्छ कि साथीहरू, यहाँनिर पोजिसन भनेर लेखेर आउँछ। यो पोजिसनमा गएर चाहिँ यसै गरी जस्तो मान्नुहोस् यसमा क्लिक गरिदिनु भयो, जुन कुनै एउटामा क्लिक गरिदिनु भयो भने तपाईँले यसरी चाहिँ पिक्चरहरू सार्न मिल्छ कि। यसलाई अब यहाँदेखि जस्तो मैले माथि लग्न मिलाएँ सकियो है त, अथवा यसलाई चाहिँ अलि सानो ठुलो जताबाट पनि गराउन मिल्यो है त। त्यो पिक्चर्समा गएर चाहिँ हामीले पिक्चर्समा चाहिँ जुनै पनि एउटा यसमा क्लिक गरिदिउँ मानौँ, एउटामा क्लिक गर्ने र क्लिक गरिसकेपछि हामीले यसरी सार्न मिल्यो, जहाँनिर पनि राख्न मिल्यो। यसरी चाहिँ हामीले पिक्चर्ससँग पनि काम गर्न सक्छौँ है त। पिक्चरहरू चाहिँ हामीले यसरी राख्न सक्छौँ है। यो चाहिँ भयो साथीहरू पिक्चर्सको कुरा। र अर्को छ अब साथीहरू हामीसँग सेप्सको कुरा है त। हामीले यसै गरी सेप्स पनि त्यो इन्सर्ट भन्ने ट्याबमै गएर चाहिँ यही पिक्चर्सको साइडमा सेप्स भनेर लेखेको साथीहरू देख्न सक्नुहुन्छ। मैले यो पिक्चरलाई डिलिट गरिदिएँ है त। यो सेप्सबाट चाहिँ हामीले सेप्समा गएर हेर्दा विभिन्न प्रकारका थुप्रै खालका यहाँ सेपहरू छन् है त। यस्तो एरो राख्नुपर्ने हो कि है, मैले यसलाई चाहिँ अझ हजुरहरूलाई देखाउनको लागि जस्तो यो सेप साथीहरू मैले हजुरलाई हेर्ने पनि सिकाइहालेँ, हजुरहरूले ध्यान दिएर सुन्नु होला। यो सेपलाई चाहिँ जस्तै पातलो देखिएको साथीहरू देख्न सक्नुहुन्छ, यसलाई मोटो गराउनु पर्ने, यसमा डबल क्लिक गर्नु अनि यहाँनिर आएर सेप आउटलाइन लेख्छ। यो सेप आउटलाइनमा आएपछि तलतिर वेट लेखेको हुन्छ साथीहरू, त्यो वेट लेखेको हुन्छ। यो वेटमा क्लिक गरेर हजुरहरूले चाहिँ यहाँनिर यसको वेट बढाउन सक्नुहुन्छ। यसरी चाहिँ जस्तो यदि बाक्लो गराउने कि अलि पातलो गराउने कि यसरी चाहिँ वेट बढाउने र यसको यहाँदेखि चाहिँ कलरहरू पनि चेन्ज गर्न मिल्यो है त। मैले यसलाई जस्तो मान्नुहोस् कलर दिएँ कस्तो भन्दाखेरि यो पनि ठिकै छ नि त, कलर नराम्रो त होइन, तर पनि मैले चाहिँ ब्ल्याक कलर दिएँ है त। ल यसरी चाहिँ हामीले ब्ल्याक कलर दियौँ र यसको वेट पनि बढायौँ है त। हेर्न सक्नुहुन्छ यसरी हामीले ठुलो सानो गराउन मिल्यो सेपहरूलाई पनि। र यहाँ गएर अरू पनि विभिन्न प्रकारका सेपहरू छन् साथीहरू, हजुरलाई कस्तो चाहिन्छ है त सेपहरू यहाँबाट हजुरले रोजी बिनु not equal to खालको पनि छ यसरी है त, not equal to equal to, अरू बाँकी एरोहरू है त, सर्कलहरू, ओभलहरू लगायतका विभिन्न जति हजुरले चाहनुहुन्छ त्यति सेपहरू चाहिँ जति हजुरलाई आवश्यक पर्छ म्याक्सिमम है त, म्याक्सिमम हामीले आवश्यक पर्ने सेपहरू सबै यहाँ राखिदिएको हुन्छ। हजुरहरूले चाहिँ चाहिने जति सबै लिएर चेक गर्नु होला है त। चेक गर्नुलाई कारणवश कुनै नपाइएको खण्डमा चाहिँ हामीहरूले चाहिँ डाउनलोड गरेर है त त्यस्ता सेपहरू डाउनलोड गरेर पनि प्रयोग गर्न सक्छौँ। र अर्को छ साथीहरू टेबलको कुरा है त। हामीले टेबलहरू पनि राख्न मिल्छ है त। हाम्रो यो एमएस वर्डमा टेबलहरू बनाएर है त, जस्तो कुनै चिजमा हामीलाई टेबल चाहियो, कतै चाहिँ केही कुराहरू पार्टिसन गर्नु र नाम, रोल नम्बर, सेक्सन राख्नु पर्यो कसैको अथवा केही गर्नु पर्यो, टेबल चाहियो भने त्यही इन्सर्ट ट्याबमै गएर हामीले टेबल है त यो टेबलमा क्लिक गर्यो भने यो टेबलमा क्लिक गर्ने र देख्न सक्नुहुन्छ यहाँ हामीले टेबलहरू बनाउन सक्छौँ है। यहाँनिर देख्न सक्नुहुन्छ है त। यो 1 इन्टु 1 भनेको है त 1 रो 1 कोलुम भनेको जस्तो यहाँ 2 इन्टु 1 लेखेको है त, 2 दुईवटा चाहिँ कोलुम एउटा रो भनेको है त, 3 इन्टु 1 तिनवटा कोलुम एउटा रो है त, यसरी भनेको। यसरी चाहिँ हामीले कतिवटा रो कतिवटा कोलुम चाहियो है, यसरी हामीले यहाँदेखि निर्धारण गर्न सक्छौँ। जस्तो मान्नुहोस् मलाई चाहिँ 4वटा कोलुम 6वटा रो चाहियो भने मैले यसरी चाहिँ गर्न सक्छु है। र तपाईँहरूले भन्नुहोला कि फेरि अब मानौँ तपाईँहरूले के भन्न सक्नुहुन्छ भने यहाँ टेबलमा गएर हामीले राख्ने बेला जस्तो मान्नुहोस् यहाँनिर गएर अब 10वटा कोलुम 8वटा रो मात्रै भयो, योभन्दा धेरै चाहियो भने के गर्ने भन्न सक्नुहुन्छ है त। यसको लागि हामीले फेरि यहाँनिर गएर के गर्न सक्छौँ, इन्सर्ट टेबलमा जाने। इन्सर्ट टेबलमा गएर चाहिँ हामीलाई कतिवटा कोलुम चाहियो कतिवटा रो चाहियो त्यो लेख्छ। मानौँ मलाई 20वटा कोलुम र 20वटा रो चाहिएको, 30वटा रो चाहिएको भने हामीले यहाँबाट यसरी इन्टर गऱ्यो भने हामीलाई यसरी चाहिँ यसले दिइहाल्छ टेबल है त। हामीले यसरी चाहिँ टेबलहरू आफैले अब यसको कत्रो चाहिने साइज, यसको चाहिँ कुन भाग बढाउनु पर्ने, कत्रो ठुलो गराउनु पर्ने, सानो गराउनु पर्ने, सबै कामहरू हामीले यहाँबाट गर्न सक्छौँ। र यदि डिलिट गर्नु परेको खण्डमा पनि जस्तो मान्नुहोस् मलाई यो सुरुको पार्ट यति डिलिट गर्नु पऱ्यो भने यसलाई सिलेक्ट गर्ने र राइट क्लिक गर्ने र यहाँनिर चाहिँ डिलिट कोलुम्स लेखेको छ देख्न सक्नुहुन्छ। यसरी चाहिँ डिलिट कोलुममा क्लिक गर्ने र कोलम डिलिट भइहाल्छ है त। र रोबाट डिलिट गर्नु पऱ्यो भने त्यही तरिकाले यसरी चाहिँ रोलाई सिलेक्ट गर्ने है त, कति रो डिलिट गर्नु खोजेको हो त्यसलाई सिलेक्ट गर्ने र सिलेक्ट गरेर यसरी चाहिँ डिलिट सेल्स लेखेको छ है त, यहाँनिर देख्न सक्नुहुन्छ डिलिट सेल्स लेखेको छ, यसमा क्लिक गर्ने। अब यहाँनिर चाहिँ हामीले यो सिलेक्ट गरेको रो डिलिट गर्नु पर्यो, त्यो हुनाले यहाँनिरबाट डिलिट इन्टायर रो लेखेको छ, यसमा सिलेक्ट गर्ने र चाहिँ हामीले ओके गरिदिने त। यसरी पनि हामीले डिलिट गर्न सक्छौँ। र हजुरहरूले चाहिँ नआत्तिकन है त, बुझ्नु भएको छैन भने पछाडि फेरि भिडियो ब्याक गरेर हेर्नु होला है त, कति छिटो पढाएको भनेर चाहिँ नभन्नु होला, कति छिटो सिकाएको नभन्नु होला, किनभने त्यति खास धेरै ठुलो कुरा चाहिँ यहाँनिर केही पनि छैन साथीहरू है त। हामीले यो चाहिँ प्र्याक्टिस गर्दै गर्दा नि सिक्छौँ। हजुरहरूले यहाँनिरबाट इन्सर्ट, फाइल, डिजाइन है त, यिनी सबै लेआउटहरू एकन्टा गरी आफैले हेर्नुभयो भने आफैले पनि मजाले चाहिँ जान्न सक्नुहुन्छ। तर कतिपय फ्रेसरहरूलाई त्यही पनि चाहिँ गाह्रो हुनसक्छ भनेर मात्रै नर्मल्ली मैले यो भिडियो बनाएको हो है। त्यही पनि के बुझ्नुहुन्न भने चाहिँ अवश्य पनि हजुरहरूले चाहिँ मलाई प्रश्न गर्न सक्नुहुन्छ। र साथीहरू हजुरहरूले अब यहाँ चाहिँ अरू अरू कुराहरू पनि अप्सनहरू दिएको छ है। मैले चाहिँ के गरेको छु भने बिगिनर फ्रेन्डली कोर्स बनाइराखेको छु है, किनभने धेरै डिटेलमा जाँदा पनि फेरि चाहिँ बिगिनरलाई अप्ठ्यारो हुन्छ, भर्खर स्टार्ट गर्ने मान्छेलाई अप्ठ्यारो हुन्छ। त्यही भएर मैले बिगिनर फ्रेन्डली कोर्स बनाउनु खोजेको हुनाले मैले धेरै यहाँ सबै कुराहरू डिटेलमा चाहिँ म गएको छैन। नर्मल्ली हामीलाई जे जे कुराहरू चाहिन्छ तिनै तिनै कुराहरू चाहिँ मैले हजुरहरूलाई सिकाइसकेको छु है। त्यही पनि अरू केही जान्नु पऱ्यो भने मलाई कमेन्ट गर्नुहोला र भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है त। भिडियोलाई चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र हजुरहरूमा चाहिँ मैले अरू अरू पनि यस्तै खालको भिडियोहरू चाहिँ ल्याइराख्नेछु। त्यसको कारणले गर्दाखेरि यो प्लेलिस्ट पनि कोही साथीहरूले सिक्न चाहनुहुन्छ भने उहाँहरूमाझ पनि हजुरले सेयर गरिदिनु होला। हस् त, thank you.